नेपाली सिने जगतमा एउटा यस्तो नाम छ जसले सुपरस्टार हुनुको सुख र कलाकार हुनुको पीडा दुवै भोगेका छन्। धेरैलाई लाग्छ प्रदीप खड्काको यात्रा प्रेम गीतबाट रातारात सुरु भयो।
म यस्तो गीत गाउँछु।
तर सत्य यो हो कि उनी सफल हुनु अघि नै फिल्म क्षेत्र छोडेर विदेशिने तयारीमा थिए।
बाहिर जान पोसिबल चिज जति मैले सबै ट्राई गरिरहेको थिएँ त्यो बिचमा, होइन। लास्ट मेरो अप्सन चाहिँ अब दुबईतिर जान्छु, हाउसकिपिङ गर्छु, यताउता भन्नेसम्म आइरहेको थियो मेरो, होइन।
एउटा यस्तो हिरो जसले 39 करोडको रेकर्ड त रचे, तर सफलताको शिखरमा पुगे पनि सजिलो बाटो भने रोजेनन्। बरु आफ्नो चक्लेटी हिरोको इमेज तोड्न उनले फेरि फेरि जोखिमपूर्ण भूमिका रोजेर धेरैलाई अचम्ममा पारे। आजको भिडियोमा हामी हेर्दैछौँ सफलता पाएपछि पनि आफूलाई बारम्बार चुनौती दिने एक कलाकारको कथा। नेपाली फिल्म इन्डस्ट्रीमा प्रदीप खड्काको यात्रा अभिनयबाट सुरु भएको थिएन। सन् 2011मा उनले आफ्नै प्रोडक्सन हाउस प्रदीप मिडिया खोले। त्यसपछि 2013मा आएको फिल्म ठुलो मान्छेमा उनले निर्माताको रूपमा पनि काम गरे।
आफ्नै कम्पनी रेजिस्टर गरेँ प्रदीप मिडिया भनेर, अनि फिल्म प्रड्युस गरेर अनि रिलिज पनि गरेँ, जस्ट टु प्रुभ that म फिल्ममा काम गर्न सक्छु, म फिल्म गर्छु भनेर।
तर अभिनयको यात्रा भने 2015मा आएको फिल्म स्केपबाट सुरु भयो। फिल्ममा उनले नसा र अपराधको जालोमा फसेको एक युवाको भूमिका निभाए। एक्सन र थोरै सस्पेन्स मिसिएको यो फिल्मबाट उनले धेरै आशा राखेका थिए, तर सुरुवात सजिलो भएन। फिल्मले न त दर्शकको ध्यान खिच्न सक्यो, न त बक्स अफिसमै चल्न सक्यो र फिल्म फ्लप भयो।
रिलिज पनि भयो, हेर्न चाहिँ कोही आएन मान्छे। सर्भरको चार्ज र त्यो पोस्टरको पैसा पनि आएन होला।
यो असफलताले उनलाई निकै निराश बनायो, यतिसम्म कि उनले फिल्म इन्डस्ट्री नै छोडेर विदेश जानेसम्म पनि सोच बनाएका थिए।
मैले कुन देश मात्र अप्लाई गर्न बाँकी थियो होला रिजेक्ट हुनुमा क्या। अमेरिका दुई तिनचोटि रिजेक्ट, डेनमार्क, क्यानाडा, अनि त्यसपछि फ्रान्स।
तर त्यही बेला एउटा यस्तो फिल्म आउँदै थियो जसले उनको करियरको दिशा नै बदल्ने र प्रदीप खड्कालाई नेपाली फिल्म इन्डस्ट्रीको लिडिङ हिरोको रूपमा स्थापित गर्नेवाला थियो। प्रदीप खड्काको पहिलो ठुलो सफलता आयो 2016मा फिल्म प्रेम गीतबाट। फिल्मले दर्शकको मन जित्यो र प्रदीपको इमेज चक्लेटी हिरोको रूपमा बन्यो।
पछाडि केटी मान्छे राखेपछि केटाले कस्तो कस्तो चान्स मार्छ, थाहा छैन मलाई।
अफरोड भएर हो के?
प्रेम गीतले बक्स अफिसमा करिब 3 करोड 85 लाख रुपियाँ कमायो, जसले उनलाई केवल नयाँ अनुहारबाट नेपाली सिनेमाको मुख्य अभिनेताको रूपमा स्थापित गर्यो। अचानक उनको चर्चा बढ्न थाल्यो। पोस्टर, गीत र ट्रेलरहरू सबै ठाउँमा देखिन थाल्यो। दर्शकहरूले उनलाई मन पराए र आलोचकहरूले पनि सकारात्मक रूपमा प्रतिक्रिया दिए। अब प्रदीप सिर्फ नयाँ अनुहार मात्र रहेनन्, उनी नेपाली फिल्म इन्डस्ट्रीमा एक स्थापित हिरो बनिसकेका थिए। प्रेम गीतको सफलतापछि प्रदीपको करियर तेजीका साथ अगाडि बढ्न थाल्यो। उनले त्यसपछि प्रेम गीत 2, लिली बिली र लभ स्टेसन जस्ता फिल्महरू गरे। यी फिल्महरूले उनको फ्यान बेस अझै बढ्यो र प्रदीपको चक्लेटी हिरोको इमेज झन बलियो हुँदै गयो।
लीला देवी, विस्की र स्कच, हाम्रो बच्चाहरूको नाम मन परेन? One more please.
तर यही सँगै एउटा समस्या पनि आउन थाल्यो। धेरै आलोचकहरूले भन्न थाले, उनी प्राय एउटै किसिमको भूमिका मात्र गर्छन्, नयाँ चुनौती लिन सक्दैनन्। दर्शकको माया र आलोचकको शङ्काबीच प्रदीपले आफ्नो पहिलो वास्तविक चुनौती सामना गरिरहेका थिए। उनी अब केवल लोकप्रिय हिरो भनेर मात्र चिनिन चाहन्नथे, अभिनेताको रूपमा पनि आफूलाई प्रमाणित गर्न चाहन्थे। यही दबाब र आलोचनाले उनको करियर अब नयाँ मोडतर्फ जाँदै थियो। त्यही नयाँ मोडतर्फको यात्रामा प्रदीपले आफ्नो पहिलो कदम उठाए फिल्म रोज मार्फत। फिल्म प्रेम कथामा आधारित भए पनि उनको भूमिकामा पहिलेभन्दा केही फरक देखिन्थ्यो। दर्शकले उनलाई अझै माया दिए र आलोचकहरूले पनि उनको अभिनयमा नयाँ गहिराई देख्न थाले र प्रशंसा पनि गरे।
मैले उसलाई मारेको होइन, मुक्ति दिएको।
रोजपछि प्रदीपले बुझिसकेका थिए कि दर्शक उनलाई फरक भूमिकामा पनि स्वीकार्न तयार छन्। त्यसपछि उनले अझै सोचेर एक साहसी निर्णय लिए र त्यो निर्णय थियो 2022मा आएको फिल्म प्रकाश। यो फिल्मका लागि प्रदीप पूर्ण रूपमा भूमिकामा डुबे। उनले जुम्लाको एक दुर्गम गाउँमा बसेर त्यहाँको बोली सिके र साधारण मानिस झैँ जीवन बिताए।
आफल खान्या कुइया मरुला जुनकिरी सिसाकी गोलीले।
यो फिल्ममा प्रदीप बिल्कुलै फरक रूपमा देखिए, न ग्ल्यामरस लुक न रोमान्टिक पोस्टर बोयको इमेज। उनले एउटा साधारण गाउँले युवकको भूमिका निभाए।
दुःख गरी परिकन पनि पैसा खुवाउनु पर्ने भए हुनु पर्ने नै मलाई मास्टर साहब। मेरो मेहनत खडो भयो।
फिल्मले करिब 1 करोड 75 लाख रुपियाँ कमायो र दर्शक तथा आलोचकले उनको अभिनयको खुलेर प्रशंसा गरे। अन्तत प्रदीपले खोज्दै आएको सम्मान पनि पाए। नेपाल इन्टरनेसनल फिल्म फेस्टिभलमा उनले बेस्ट एक्टरको अवार्ड जिते र आलोचकहरूको नजरमा पनि आफूलाई प्रमाणित गरे। यही फिल्मपछि उनको करियरले साँच्चीकै नयाँ दिशा लिन थाल्यो। प्रकाशपछि प्रदीप खड्काले प्रेमगीत 3मा काम गरे। यो फिल्म अघिल्ला दुई भागभन्दा फरक थियो, किनकि यो नेपालसँगै भारतमा पनि रिलिज भयो। भारतीय हलहरूमा नेपाली फिल्म रिलिज हुनु नै आफूमा ठुलो कुरा थियो। फिल्म हिन्दी भाषामा पनि प्रस्तुत गरियो र यसले प्रदीपलाई पहिलो पटक भारतीय दर्शकमाझ पनि चिनायो।
ये और आने वाला हर युग तुम्हारा और मेरा युग होगा, प्रेम और गीत का युग।
प्रेमगीत 3ले वर्ल्ड वाइड 39 करोड कमाएर अल टाइम ब्लकबस्टर फिल्म बन्यो। त्यसपछि 2024मा आयो पुजार सार्की। यो फिल्ममा उनले जातीय भेदभावको विषय उठाए र अविस्मरणीय पात्र मैते बहादुरको रूपमा देखिए।
म पुजारले छोरी मरै नदिने भयो यहाँ। गाउँमा लाउरे सब आएर दिन त। ओहो हो हो, म त सोच्नै पनि सक्दिनँ।
कथा र भूमिकामा फरकपन देखियो र फिल्मले 7 करोड 37 लाख रुपियाँ कमाएर दर्शक र आलोचक दुवैको ध्यान खिच्यो। पछि 2025मा आयो एक्टर टेक वान। यो फिल्मले अभिनय र कलाकारको सङ्घर्षलाई मुख्य विषय बनाएको थियो, तर बक्स अफिसमा भने त्यस्तो राम्रो गर्न सकेन। करिब 2.5 करोडको बजेटमा बनेको फिल्मले बक्स अफिसमा भने 95 लाख मात्र कमायो। दर्शकहरूले प्रदीपको फरक अवतारको कदर त गरे, तर आर्थिक रूपमा भने यो सफलता मान्न गाह्रो भयो। आलोचकहरूले पनि मिश्रित प्रतिक्रिया दिए। त्यसै वर्ष आयो पिताम्बर, एक एक्सन ड्रामा फिल्म। प्रदीपले पिताम्बर नामको पात्र निभाए, एक साहसी युवक जसले आफ्नो आमाको सम्मान फर्काउन सङ्घर्ष गर्छ। 51 दिनसम्म हलमा चलेर फिल्मले बक्स अफिसमा करिब 4 करोड 56 लाख रुपियाँ कमायो, जबकि बजेट 5 करोड थियो।
सानोतिनो कहरी होइन, 20 वर्षदेखि बाँधिएको बाँध हो म।
र अहिले मात्र जनवरी 2026मा प्रदीप खड्काको अर्को नयाँ एक्सपेरिमेन्ट आयो, एक्लो वान। यो नेपाली सिनेमा इतिहासको पहिलो ठुलो साइफाई प्रोजेक्ट हो। एक्सन, एडभेन्चर र ड्रामा मिसिएको यो फिल्म प्रदीपको करियरको सबैभन्दा जोखिमपूर्ण कदम पनि बन्यो। प्रदीपले फिल्मको लागि धेरै नयाँ अनुभव लिए। सिनेमा सेटमा extended VFX, futuristic set design र बिल्कुलै नयाँ शैलीको अभिनय। तर रिलिज भएको केही हप्ताभित्र दर्शक र आलोचकको प्रतिक्रिया मिश्रित थियो। नयाँ शैली र कथाबाट दर्शकले अपेक्षा गरे जस्तो अनुभव पाएनन्। आर्थिक दृष्टिले हेर्दा पनि ठुलो बजेटको बावजुद फिल्मको सुरुवाती बक्स अफिसको यात्रा चुनौतीपूर्ण देखियो। प्रदीपको यात्रा भने यत्तिमै रोकिएको छैन। उनका फ्यानहरू र दर्शकहरूले अब उनलाई नयाँ अवतारमा हेर्न पाउनेछन् फिल्म एरीबाट। एरी एउटा ठुलो मल्टिल्याङ्ग्वेज एक्सन फिल्म हो, जसमा प्रदीपले सिकारीको भूमिका निभाउनेछन्। फिल्मको सुटिङ अहिले धोरपाटन उपत्यका लगायतका स्थानहरूमा भइरहेको बताइएको छ र यो फिल्म नेपाली र हिन्दी भाषामा बन्नेछ। प्रदीपको नयाँ शैली र चरित्र दर्शकहरूले देख्ने अवसर पाउनेछन्। यो फिल्मले प्रदीपको एक्सन हिरोको अर्को स्तर देखाउनेछ र दर्शकहरूलाई फेरि आश्चर्यचकित बनाउने तयारीमा छ। तर प्रदीपको यात्रा सिर्फ एरी वा अरू कुनै फिल्मको सफलता असफलतामा सीमित छैन। उनको कहानी भने कसरी उनी आफैलाई चुनौती दिन्छन् र नयाँ प्रयोगमा लग्छन् भन्ने कुरा हो। प्रदीप खड्काको यात्रा केवल हिट र फ्लपको हिसाब होइन। यो कथा हो सजिलो बाटो छोडेर आफूलाई बारम्बार नयाँ तरिकाले चुनौती दिने कलाकारको। उनको यात्रा अझै सकिएको छैन। सायद सबैभन्दा ठुलो अध्याय अझै आउन बाँकी छ होला।
लाइफमा एउटै कुरा भनेको खुसी हुने हो, होइन? जे छ त्यसमा खुसी हुन सकिन्छ। सन्तोषम परमम सुखम। मसँग जे छ म त्यसैमा खुसी भयो भने मात्रै त्यो मान्छे खुसी हुन्छ र ह्याप्पिली एभर आफ्टर भन्ने कुरा चाहिँ सेटिस्फ्याक्सन हो। यो मोमेन्टबाट पाउँछ कि त्यो चाहिँ फ्युचरमा पाइँदैन।
यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक र कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै नेपाली सिनेमाका कथाहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।